अहिलेकै परिस्थितिमा नेपालमा हिन्दूराष्ट्र स्थापना गर्न सम्भव छ कि छैन?
छैन। यसमा जम्मा 7वटा कुरा छन्, 7वटा कुरा छन्, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यही स्थितिमा नेपालमा हिन्दूराष्ट्र आउँदैन। अहिलेसम्म तपाईँले देखेको हिन्दू अभियन्ताहरू, विश्व हिन्दू महासङ्घका अध्यक्षहरू सबै कि त व्यापारी देख्नुहुन्छ कि त स्वार्थी झुन्डहरू देख्नुहुन्छ, नम्बर 1। दोस्रो, धर्मका नाममा यज्ञ लगाउने गुरुहरूले आजको दिनसम्म धार्मिकताको लागि भनेर एउटा स्कुल खोलेको देख्नु भएको छ? धार्मिकता जगाउनको लागि भनेर, हिन्दुत्व जगाउनको लागि। दुईटा कुरा यो भयो, सुन्नुभयो नि, दुईटा कुरा भयो। तिनवटा कुरा, धर्मको नाममा यज्ञ लगाउनेहरूले नेपालमा एउटा दलितको घर बनाएर त्यो दलितलाई हिन्दू हुँ भन्नको लागि, गर्वसित म हिन्दू हुँ भन्नको लागि, उसले गर्वको साथ भन्नको लागि एउटा घर बनाएको देख्नु भएको छ? छैन। तिनवटा। चौथो, तपाईँले आफ्नो सनातन धर्मको लागि, सनातन धर्म भनेको हाम्रो हिन्दू धर्मको लागि के नयाँ र अरू धर्मका व्यक्तिहरूले भन्दा भिन्न काम गरेको, थोरै धार्मिकताको लागि भनेर, समाजको लागि भनेर थोरै बजेट छुट्याएको कुनै धार्मिक संस्थाले देख्नु भएको छ? कुनै गुरुहरूले छुट्याएको देख्नु भएको छ? यहाँ करोड, यति करोड उठ्यो यो यज्ञबाट, पशुपतिको यज्ञबाट, यो के अरे नारायणघाटको यज्ञबाट यति करोड उठ्यो भनेको देख्नुहुन्छ। तर यति वृद्ध आश्रम खोल्नको लागि भनेर खोलेको देखियो। त्यो वृद्ध आश्रमले त हामीले पनि बाबुआमालाई उतै लिएर जाउँ, पठाउँ कि पठाउँ कि भन्ने खालको समाज निर्माण गर्ने हो। वृद्ध आश्रमले हाम्रो सनातन सभ्यता, हाम्रो पिता मातालाई घरमा राखेर पुज्ने संस्कार संस्कृतिको अन्त्य गराउने हो। यस्ताले हिन्दू राष्ट्र ल्याउँछन् अनि यिनीहरूको पछि लागेर हुन्छ। यो चौथो कुरा यो भयो। पाँचौँ कुरा के त भन्दा धर्मको लागि, धार्मिकताको लागि कुनै एउटा गुरुकुल जहाँ कि हामी धार्मिकताको लागि एक हप्ताको लागि कुनै कोर्स लिन, जुन यो पहाड, यो हिमाल, यो के भन्छ कैलाश पर्वत सुहाउँदो सभ्यताको समाजको परिकल्पना गर्ने कुनै किसिमको ज्ञान दिने गुरुहरू देख्नु भएको छ? यस्ता गुरुहरू, यस्ता ठग, यस्ता आपराधिक मानसिकता भएका, आफू कमाऊ, तिमी जोगी भए नि हुन्छ, तिमी धन कमाउनु हुँदैन, पाप लाग्छ भन्ने खालका शिक्षा दिने गुरुहरू, गुरु अरे यस्तालाई गुरु भन्ने हो, यिनलाई गोरु भन्नुहोस्। र अर्को पाँचौँ कुरा यति भयो, कतिजना क्षेत्रीयहरू उत्पादन गरे ल हिन्दुत्वको लागि। क्षेत्रीयहरूले देशको रक्षा गर्ने, देश चलाउने हो। ब्राह्मणले देशमा सल्लाह दिने, सुझाव दिने र समाज यस्तो किसिमको भनेर जुन रामको समयको राम राज्यको परिकल्पना गराउने, अहिलेको युरोपका कतिपय देशमा तपाईँ 2 किलो सुन बाटा छोडेर हिँड्नुहोस्, कसैले टिप्दैन। त्यो हो स्वर्ग भनेको, व्यवस्था हो स्वर्ग भनेको, सभ्यता हो स्वर्ग भनेको, त्यही हो असल सभ्यता, त्यो हो राम राज्य भनेको। त्यस्तो किसिमको जुन असत्यको विरुद्ध लड्ने एकजना क्षेत्रीको निर्माण गरेर देख्नुभयो। छैटौँ कुरासम्म, छैटौँ प्रश्नको उत्तर दिन सक्ने यहाँ कोही छ? र तेस्रो, हिन्दूहरूको जनसङ्ख्यामा कतिजना क्षेत्रीयहरू आजको दिनमा हिन्दू राष्ट्रको लागि र हिन्दू हरूको रक्षा गर्नुपर्छ भनेर लागेका छन् भन्ने तिनीहरूको आकलन छ कि गुरुहरू छन्? गुरु कोही छैन यहाँ, जम्मै गोरु हो। गोरुको पछि लाएर के हुन्छ? पशु हुने होइन। यति बुझ्नुहोस्। अब तत्कालै हामीहरूले यस्तो किसिमको व्यवस्था ल्याउनुपर्छ र त्यसको लागि अघि बढिनेछ।
सो राष्ट्र र सो धर्म जगाउने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी पढौँ। धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो।